म भित्रको, ए मान्छे जाग म भित्रको, त्यो कालो रात
सांसारिक जीवनशैली भनेको आफूलाई सेवा र अरूलाई शासन गर्नु हो। आध्यात्मिक जीवनशैली भनेको आफूलाई साधना र अरूलाई सेवा गर्नु हो।
चौतर्फी उज्यालो भइसक्यो। ए मान्छे जाग म भित्रको।
शुभ प्रभात, जय मनोक्रान्ति। कान्तिपुर एफएमको तरङ्गमा विकास आनन्द आवाज लिएर उपस्थित भएकी छु म सुषुम्ना। मनोक्रान्ति म्याट्रिक्स गुरुकुल गोदावरीद्वारा तयार पारिएको यो कार्यक्रम हरेक हप्ता आइतबार यसै समयमा प्रसारण हुने गर्दछ। पढेका सुनेका ज्ञानलाई तब मात्र वास्तविक अर्थमा ज्ञान भन्न सक्छौँ जब यसले जीवनलाई दुःखबाट अँध्यारोबाट मुक्ति दिलाउन सक्छ। असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। हे परमात्मा, हे गुरुदेव, हामीलाई यस्तो ज्ञान प्रदान गर्नुहोस् जसले असत्यबाट सत्यतातर्फ लैजाओस्, जसले अँध्यारोबाट उज्यालोतर्फ लैजाओस् अनि जसले मृत्युमय जीवनबाट अमृततर्फ लैजाओस्। यस्तै यस्तै ज्ञानवर्धक अमृत प्रवचन प्रस्तुत गर्दैछौँ युवा दार्शनिक गुरु डाक्टर योगी विकासानन्दज्यूबाट कार्यक्रम विकास आनन्द आवाजको अबको चरणमा।
मगधमा कुनै बेला एकजना किसान चोरी काममा व्यस्त रहन्थे। उनको नाम हो खङ्गपा वा खड्गपा। शूद्र परिवारमा जन्मेका उनी र किसानी काम गर्थे पुस्तैनी, र यो कामलाई छोडेर यो कामबाट आम्दानी बढी नहुने भएकोले दिनरात चोरी काममा लाग्न थाले, चोरी गर्न थाले। चोरी गर्दा गर्दा उनी यति सिपालु भइसकेका थिए, एउटा त उनलाई समाउनै सक्दैनथे, कथम कदाचित समाइयो भने उनी फुत्किहाल्थे। र चोरीमा निपुणता प्राप्त गरेकोले उनले जिन्दगीभर चोर जीवन बिताउने समेत निदो गरेका थिए। एक दिन चोरी गर्न जाँदा खाली हात फर्कनु पर्यो। जीवनमा पहिलोचोटि खाली हात फर्किरहेका थिए उनी। यसले उनको आत्मसम्मानमा चोट लाग्यो। Can you imagine it? किनकि उनको उद्देश्य थियो चोरी गर्नु, अहिलेसम्म गर्दै आएको, खाली हात नगएको। चोरलाई पनि चोट पर्दो रहेछ, मनो आघात पर्दो रहेछ। यद्यपि उनले गर्न खोजेको काम नकारात्मक हो, तर त्यो काम पूर्ण भएन भने त्यो इच्छाले उनलाई पिरोल्दो रहेछ। मान्छेको दुश्मन, मान्छेको सुखको दुश्मन, जाने दुश्मन, अनगिनत इच्छा, कहिले तृप्त नहुने इच्छा, जसलाई वासना भनिन्छ, त्यो सबैमा हुन्छ, चोरमा नहुने कुरा भएन। त्यसकारण चोरी नगर्नुमा उनलाई पीडा भएको होइन, चोरी गर्न नपाउनुमा, किनकि उनले पहिला गरेका चोरीका सामानै काफी छ। पहिला जति धनमालमा हात हाले उनले त्यही पर्याप्त थियो। त्यसकारण चोरी गर्न नसकेर त्यो दिन उनी पीडित भएको, छटपट भएका पनि होइनन्।
किनकि सामान पहिलाको काफी थियो, भोकै मर्ने होइन एक दिन चोरी गर्न नसकेर। उनी छटपटाउँदै आए, पीडित भए, किनकि आज चोरी गर्नुपर्छ, आज पनि चोरी गर्नुपर्छ भन्ने उनको इच्छा, त्यो निड थिएन, त्यो आवश्यकता थिएन। किन? किनकि पहिलाका धनमाल काफी बाँकी नै थियो। त्यो इच्छा पूर्ति भएन त्यो दिन। र स्वाभाविक रूपमा मान्छेलाई इच्छा पूर्ति भएन भने त्यसको परिणाम हुने हो दुःख। चोरलाई पनि दुःख भयो, फ्रस्ट्रेटेड भयो आधुनिक भाषामा, मनभङ्ग भयो। पहिला पहिला दङ्ग पर्थे, आज भङ्ग भएछ। त्यसकारण उसको अनुहारको रङ्ग फुङ्ग उडेछ अनि उनी सरासर मसान घाटमा छिर्न पुगे, किनकि उनलाई वैराग जाग्न थालेको थियो। क्या यार, मान्छे भएर पनि एउटा चोरी पनि गर्न नसक्नु, म जस्तो चोरले फेरि। मसानी वैराग उत्पत्ति भयो उनमा। मसानमा छिरे पनि मसानमा यसरी हेर्छ, एकजना मान्छे मस्त मस्त देखिन्छ बा, तनमा कपडा च्यातिएका, मैला, कपाल पनि नकोरेका, तर अनुहार भने मानव बिजुली चम्किरहेको थियो त्यहाँ। आँखामा भने मानव करुणाको नदी बगिरहेको थियो आँखाबाट। बोलीमा भने यति शालीनता, मानव कुनै दिव्य पुरुषले बोल्दै थियो त्यहाँ। अनि बाहिरको दरिद्रता हेर्ने हो भने देशकै सबैभन्दा दरिद्र मान्छे देखिन्थ्यो। उत्सुकता जाग्यो, किनकि त्यहाँ विरोधाभास थियो। अनुहारमा चमक, बोलीमा राजसिक शालीनता, तर दरिद्रता र शालीनता कसरी जान सक्छ उनले बुझेन। त्यसकारण अगाडि गएर सोधिहाले, भिक्षु हजुर यहाँ के गर्दै हुनुहुन्छ? म संसारको जन्म मरणको चक्रको दुःखबाट मुक्ति पाउनको लागि त्यसबाट भयभीत भएर यहाँ भावना गर्दैछु, साधना गर्दैछु। संसारको सारा दुःख हरेक मान्छेलाई पिरोल्दै गर्छ, सारा दुःखले पछ्याइरहेकै हुन्छ मान्छेलाई, जे गर्दा पनि दुःख हुन्छ। खोजेको कुरा पाइयो, सफल भइयो, क्षणभरमा फेरि अर्को खोजिन्छ, दुःख भइहाल्यो। किनकि दुःख तृष्णाबाट उत्पत्ति हुन्छ। मैले माल हात पारेँ, हात पारुन्जेल म मुसुका हाँस्छु पनि, तर हात पारिसकेपछि तुरन्त अर्को तृष्णा जागिहाल्छ, इच्छा जागिहाल्छ, फेरि अर्को हात पार्ने, र जुन बेला तृष्णा जाग्छ दुःख सुरु भयो। त्यसकारण संसार दुःखको सागर हो बाबु, र त्यो तृष्णा नै दुःखको कारण हो। र त्यो तृष्णाबाट मुक्त रहनको लागि दरै अभ्यास चाहिन्छ, दरै ज्ञान चाहिन्छ, दरै ध्यान भावना चाहिन्छ। मैले बुझेँ कि दुःखको सम्पूर्ण कारण तृष्णा हो, र मैले यो पनि बुझेको छु बाबु कि त्यो सम्पूर्ण तृष्णालाई काट्ने एउटै तलवार छ, त्यो हो ध्यान भावना, साधना, आत्मसाधना, अन्तर्यात्रा। किनकि बाहिरको यात्राले तृष्णा बढाउँछ, तृष्णा जति बढ्छ त्यति दुःख बढ्छ। हिसाब किताब क्लियर छ, प्रष्ट छ, स्पष्ट। र अन्तर्यात्रामा तृष्णा समाप्त हुँदै जान्छ।
किनकि अन्तरमा जति पस्यो त्यति तृप्ति जाग्न थाल्छ। तृप्तिमा तृष्णा हुँदैन, किनकि तृष्णामा तृप्ति हुँदैन। यो तृष्णा र तृप्ति एक नदीका दुई किनार। जुन बेला तपाईसँग तृष्णा छ त्यो दिनमा तृप्ति हुँदैन। जुन बेलासम्म तृप्ति जारी रहन्छ त्यो बेलासम्म तृष्णा हुँदैन फेरि। त्यसकारण तृप्ति र तृष्णा एकसाथ चल्न सक्दैन। एउटा चल्दा अर्कोले बिदा लिन्छ। त्यसैले मैले यहाँ यो बुझेको छु कि तृष्णा दुःख हो, दुःखको कारण हो, र भावना, ध्यान, साधना तृप्तिको मुहान हो, किनकि यसबाट तृष्णा समाप्त हुन्छ। र तृष्णा समाप्त हुनासाथ म मस्त हुन्छु, आनन्दित हुन्छु। म संसारमा त्यही बेलासम्म नाच्न सक्छु, गाउन सक्छु, हाँस्न सक्छु, जीवनको उत्सव मनाउन सक्छु, जबसम्म मलाई तृष्णाले हमला गर्दैन। र तृष्णाको तलवारले म क्षतविक्षत हुनासाथ मेरो सबै उत्सव समाप्त हुन्छ। त्यसकारण म जीवनको उत्सव मनाउन श्मशानमा आएर बसेको छु। Can you imagine it? यो पनि विरोधाभास, किनकि मान्छे उत्सव मनाउन नाइट क्लबमा जान्छन्, मान्छे उत्सव मनाउन बाजागाजाको बीचमा रहन्छन्। यिनी योगी जीवनको उत्सव मनाउन अन्तर्यात्राको लागि उपयुक्त स्थल श्मशान घाटमा आएर बसेका छन्। योगीको कुरा सुनेर चोर आधा कन्भिन्स्ड भए, आधा कन्फ्युज्ड भए। उनी कन्भिन्स्ड पनि भए, के त भन्नाले साधना गरेर जे पनि प्राप्त गर्न सकिन्छ, किनकि यिनी योगीको ईर्यापथ, उनको बोलाइ, उनको हात चलाइ, उनको मुखमण्डलबाट निस्केको तेज, जसलाई ब्रह्म तेज पनि भनिन्छ, त्यो सबैले उनलाई प्रभावित गरिरहेको थियो। जसरी गुलाबले चुपचाप मान्छेलाई प्रभावित गरिदिन्छ, केही गर्दैन गुलाबले, म सुन्दर छु भन्दैन, तर मान्छेले उनको सुन्दरताको, सौन्दर्यको अनुभूत गरिसकेको हुन्छ। त्यस्तै उनलाई पनि अवचेतन मनमा लागिसकेको, ऊ कन्भिन्स्ड थियो कि यिनी ठिक मान्छे हुन्, यिनको जिन्दगी ठिक जिन्दगी हो, जिन्दगी भनेको यस्तो पो, केही नहुँदाखेरि पनि झोत्रो झुम्रो लाएर पनि मस्त मस्त छन्। यो त बुझिसक्यो उनले, अवचेतन मनले, बुद्धिले होइन। मैले भने नि, हामीले गुलाबलाई बुद्धिले बुझ्ने त होइन, हिमाललाई बुद्धिले बुझ्ने त होइन। बुद्धिले बुझ्यो भने त के त्यो हिमाल, त्यो त पानी नै हो, बाष्पीभूत भएर गएर त्यहाँ चिसो भएर पानी न हो। अब पानी पनि के पानी हो र त्यो फेरि दुईवटा अक्सिजन मिलेर हावा मिलेर बनेको पानी, खोइ अक्सिजनमा त सौन्दर्य हुँदैन, देखिँदैन, हाइड्रोजनमा सौन्दर्य हुँदैन। यो सौन्दर्यै नभएको ठाउँमा गएर हिमाल बनेर त्यत्तिकै भ्रम जगाएर हेर्नुहोस्, भ्रम न हो हिमाल। बुद्धिले विश्लेषण गर्दा त हिमालको सौन्दर्य भ्रम बन्छ। त्यसकारण हिमाललाई, सौन्दर्यलाई बुझ्न दिमाग होइन, दिल चाहिन्छ। काव्यलाई बुझ्न दिमाग होइन, दिमाग कम दिल बढी चाहिन्छ। त्यही कुरा जीवनलाई बुझ्न हो। फेरि जीवनलाई, अन्तर्जीवनलाई बुझ्न दिमाग ज्यादा चाहिँदैन, थोरै दिमाग धेरै दिलको आवश्यकता हुन्छ। संसारलाई बुझ्न उल्टो हुन्छ फेरि, त्यहाँ दिलको आवश्यकता हुँदैन संसारमा। दिल थोरै दिमाग धेरै भएपछि बुझिन्छ, प्राप्त हुन्छ संसार। सफल मान्छेले दिलको लगानी गरेर संसारलाई प्राप्त गर्ने होइन, दिमागकै लगानी गरेर गर्ने। संसार प्राप्त गर्ने बाटो दिमागको लगानी, विज्ञान दिमागकै then हो। तर सौन्दर्य, आनन्द दिमागको then होइन, किनकि जति दिमाग चल्छ त्यति दुःख जाग्न थाल्छ। दिमागले तृष्णा ल्याउँछ, तृष्णाले दुःख ल्याउँछ।
अतः चोर कन्फ्युज्ड र क्लियर दुवै भएको थियो। क्लियर सबकन्सियसली जिन्दगी यस्तै हुनुपर्छ। कन्फ्युज्ड चोर कहाँ भयो त भन्नाले यस्तो काम त म गर्न सक्दिनँ, किनकि श्मशानमा आएर बस, यो साधुले जस्तो चुत्रो जुम्रो लाऊ, त्यही लाउन मन नपरेर चोरी गर्न पुगेको। त्यसकारण यस्तो त म गर्न सक्दिनँ। तर यो मान्छेसँग पक्कै सिद्धि छ। सिद्धिको बारेमा सामान्य मान्छेलाई सामान्यतया ज्ञान हुन्छ त्यो बेला, किनकि अधिकांश साधकहरूले जिन्दगीभर अन्तर्यात्रा गरेर मुक्ति प्राप्त नगरे पनि सिद्धि प्राप्त गरेकै हुन्थे, शक्ति देखाएकै हुन्थे, शक्ति प्रदर्शन, सिद्धि प्रदर्शन गरिरहेकै हुन्थे, सुन्नमा आइरहेकै हुन्थे। त्यसकारण त्यो योगीको चमक देखेर त्यसबाट प्रभावित भएर यसमा कुनै सिद्धि छ, मैले त्यो प्राप्त गर्नुपर्छ। अनि उनले के भने, मलाई मुक्तिको आवश्यकता पर्दैन अहिलेलाई, म बुझ्दिनँ मुक्ति, तर योगीराज यदि चोरी गर्न जाँदा राजा, मन्त्री, पहरदार, सिपाही अनि गृहस्वामीहरू उनीहरूले मलाई पिट्ने पनि गर्छन् कहिलेकाहीँ, समाउने पनि खोज्छन् कहिलेकाहीँ, त्यो पिटाइ र त्यो समाईबाट जोगिने कुनै सिद्धि छ कि? हजुर त अन्तर्यामी है, त्यसकारण हजुरले यदि मलाई पिटाइ खाएर पनि अथवा चोरी गर्न जाँदा केही त्यस्तो समस्या परिहाल्छ, बीचबीचमा परिहाल्ने नै कुरा भयो, जोखिमपूर्ण कुरा छ, त्यसलाई छिचोलेर भाग्न सक्नु अथवा त्यसले केही मलाई नगर्ने सिद्धि केही छ भने त्यो मलाई दिनुहोला, म त्यसको लागि भने राजी हुन्छु। मुक्ति मलाई थाहा छैन, मेरो आवश्यकता पनि होइन मुक्ति। किन चाहियो मलाई मुक्ति? मलाई त धन चाहियो। अनि त्यो धन प्राप्त गर्नको लागि, मनज्ञ धन प्राप्त गर्नको लागि दरबारमा चोरी गर्न सक्नुपर्छ, त्यति क्षमता ममा आउनु पर्यो कि चाहिँ दरबारमा समाउनै नसक्ने गरी भाग्न सक्ने दरबारबाट। योगीले मुसुक्क हाँसेर भने सहजै रूपमा, ठिक छ बाबु, तिमीलाई म एउटा साधना सिकाउँछु, दीक्षा दिन्छु, ताकि तिमी महान चोर बनौ। गुरुदेव, मसँग फुर्सद पनि छैन, किनकि मेरो काम चोरी गर्ने र चोरी गरेर कमाएका सम्पत्ति भनेको धेरै लामो त टिक्न पनि टिक्दैन, त्यसकारण म धेरै लामो साधना पनि गर्न सक्दैन, किनकि मैले यही चोरी कर्मबाट परिवार पाल्नुपर्छ। अतः मलाई छोटो, जतिसुकै कडा भए पनि छोटो साधना सिकाउनुहोस्। ठिक छ बाबु, यहाँबाट गौरी शङ्कर मन्दिर केही पर छ, त्यसको मुनि अवलोकेश्वरको मूर्ति छ। हो, त्यही मन्दिरलाई 21 दिनसम्म, 21 दिन 21 रात परिक्रमा गर्नु, नरोकिकन। सुत्नै पर्यो भने पनि हिँड्दा हिँड्दै सुतिए सुतियो, अनि जब बिम्जिन्छ फेरि उठ्नु, फेरि यात्रा गर्नु, किनकि 21 दिन नसुतिकन त बस्न सक्दैनौ। तर बिछौनामा गएर सुत्न पाइँदैन, हिँड्ने हिँड्दा हिँड्दै जहाँ भुक्लुक्को निदाइन्छ, लडिन्छ, त्यहीँ सुत्ने र फेरि निद्रा खुलेपछि उठ्ने हो र परिक्रमा गर्ने हो, प्रदक्षिणा गर्ने 21 दिन। अनि खाना पनि त्यस्तै, हिँड्दा हिँड्दै खाने हो अनि प्रदक्षिणालाई जारी राख्ने। मात्र 21 दिन, धेरै दिन होइन। त्यसपछि 21औं दिनमा त्यहाँबाट एउटा सर्प प्रकट हुन्छ।
अनि नडराइकन त्यो सर्पको टाउकोमा समाउनु। त्यो टाउकोमा समाउन साथ त्यो तलवार बन्छ, खड्ग बन्छ। त्यही खड्ग जसले तिम्रो जीवनभरको दुःखलाई काटिदिन्छ, तिम्रो व्यथालाई काटिदिन्छ। तिमीलाई चोरी गर्नलाई हतियार चाहिने होइन, यस्तो हतियार जसबाट जस्तो सुकै चोरी पनि गर्न सकुन्। तिम्रो चाहना यही होइन, तिम्रो आवश्यकता यही होइन, यो प्राप्त गर्ने यो तरिका हो। उनी गौरीशङ्कर मन्दिरमा गए। गुरुले भन्नुभयो जस्तै 21 दिनसम्म साधना गरे। नभन्दै 21 दिनको टुङ्गोमा सर्प प्रकटै पनि भए। अनि उनी डराएनन्, किनकि गुरुले भने जस्तै भइरहेछन्। च्याप समातिहाले, तलवार बने। तलवार बनेपछि उनी यति खुसी भए, हा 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 हा, मानो दैत्य हाँसी, किनकि उनले खोजेको पाए। त्यो तलवार हातमा परिसकेपछि 21 दिनको साधना र अन्ततः तलवार उनको कायिक, वाचिक र मानसिक मल त्यो जम्मै शोधन भइसकेको थियो 21 दिन। हाँस्न त हाँसे, त्यसपछि त न चोरी गर्ने विचार थियो त्यहाँ, Can you imagine it? न सम्पत्तिप्रतिको लोभ थियो त्यहाँ। त्यहाँ मात्र हास्य थियो, उमङ्ग थियो, आनन्द थियो। अरू त्यो चोर खड्गबाट हराइसकेको थियो, किनकि 21 दिन लगातारको साधनामा मन त विलय भइसकेको थियो, ऊ मनको अतीत भइसकेको थियो।
युवा दार्शनिक गुरु डाक्टर योगी विकासानन्दज्यूबाट श्रुति मधुर प्रवचन सुन्दै हुनुहुन्थ्यो। गुरुदेवको प्रवचन लगायत मनोक्रान्तिका अन्य कार्यक्रमहरू नेसनल टेलिभिजनबाट हरेक दिन बिहान 6 देखि 7 बजेसम्म प्रसारण भइरहेको हुँदा यसबाट पनि यहाँहरूले लाभ लिन सक्नुहुनेछ। त्यस्तै उहाँबाट प्रत्यक्ष प्रवचन श्रवण गर्न सक्नुहुनेछ हरेक शनिबार दिउँसो 2 बजे मनोक्रान्ति म्याट्रिक्स गुरुकुल गोदावरीमा। कार्यक्रम विकास आनन्द आवाज आजलाई यति नै। मनोक्रान्तिका थप जानकारीहरूको लागि सम्पर्क नम्बर रहेको छ 20 90 110 र मोबाइल नम्बर रहेको छ 97 410 95 636। कार्यक्रम विकास आनन्द आवाजका साथ अर्को हप्ता आइतबार पुनः उपस्थित हुने नै छौँ। प्रविधिमा सघाउनुभएका मित्र उद्धव अधिकारीलाई धन्यवाद दिँदै म सुषुम्ना पनि बिदा चाहन्छु। यहाँको दिनहरू शुभ रहोस्। जय मनोक्रान्ति।